बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र ललितपुरको आयोजनामा 2 दिने क्रप स्ट्याटस मोनिटरिङ वर्कसप खाद्यान्न, दलहन, तेलहन, औद्योगिक र रैथाने बालीहरूको अवस्था विश्लेषण कार्यशाला गोष्ठी काभ्रे जिल्लाको धुलीखेलमा सम्पन्न गरियो। गोष्ठीको उद्घाटन गर्दै कृषि विभागका महानिर्देशक निरु दाहाल पाण्डेले तथ्याङ्क सङ्कलन के कसरी गर्ने र कसरी सहज रूपमा उपलब्ध गराउन सकिन्छ भन्नका लागि कार्यशाला गोष्ठी सान्दर्भिक रहेको बताउनुभयो।
हाम्रा प्लानिङहरू कस्ता छन् होला, हाम्रा डाटाको कसरी ल्याएको छौँ त्यसमा प्लानिङ आधार हुन्छ र ती योजनाहरू र ती कार्यान्वयनहरूमा अहिले देखा परेका मेजर समस्या चाहिँ के भने डाटाहरू चाहिँ तथ्याङ्क नै सही नहुनु। तथ्याङ्क सही नभएपछि र अहिले हामी जुन देखाउनु भयो एउटा उसमा कि तथ्याङ्क चाहिँ कसरी लिनुपर्छ, बाहिर विकसित देशहरूले कसरी ल्याएको छ रिमोट सेन्सिङ, इभन बङ्गलादेश पाकिस्तानले पनि रिमोट सेन्सिङ र रिमोट सेन्सिङ युज गरिराख्नु भएको छ, त्यस्तै गरी सेटेलाइट इमेजहरू युज गरिराख्नु भएको छ भने हामीले चाहिँ यी चिजहरू गर्नलाई ढिलो भइसकेको छ। जति प्रेसाइज हुन्छ तथ्याङ्क, जति हामी वस्तुपरक हुन्छौँ त्यति नै हामीलाई प्लानिङ गर्न सजिलो हुन्छ। अब अस्ति मात्रै के कुरा आयो भने 1987मा ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्टले जुन सेटेलाइट इमेजहरू ल्याएको थियो त्यसको आधारमा हाम्रो धानको एरिया यति छ भनेर हिँडिरहेछौँ, गहुँको एरिया यति छ भने ती पछि कति हाम्रा विकासका क्रमहरू भए र त्यो विकास सँगसँगै कति एरियाहरूमा चाहिँ अब बस्तीहरू बसे होलान्, कति एरियामा उद्योगहरू बसे होलान्, यी सबै 1987 भने त त्यो 87मा जन्मेको मान्छे अहिले कत्रो भयो होला, नियरली 40 इयर्स हुन होला। ती मान्छेहरू भनौँ न त्यो बेलामा विकास कति भयो भनेर अब एकदम ढिलो भइसकेको छ र तथ्याङ्क चाहिँ लाई चाहिँ जसरी हुन्छ हामीले लिनुपर्ने छ। र अघि पनि विश्व सरले मैले ती कुराहरू नदोहोऱ्याउँ। अहिलेको यो सङ्घीयतामा गएपछि हाम्रो चाहिँ अलिकता यो जुन अलिकता केही वस्तुपरक डाटाहरू आउँथ्यो अब त्यो पनि नआउने भएका छौँ, किनभने हामी सबै आफ्नो सरकारमा व्यस्त छौँ र सङ्घीय सरकारले चाहिँ दायित्व हुन्छ कि त्यसको चाहिँ तथ्याङ्क दिनुपर्ने। अब धान कति यसपालि उत्पादन भयो भन्ने कुरा अहिलेसम्म मन्त्रालयले फोरकास्ट गर्न गाह्रो भइरहेछ, किनभने यो संरचनाको दुःख ले गर्दा र हाम्रा कोअर्डिनेसनहरू चाहिँ अहिले बिल्डअप नभएकोले। म अब अन्तमा चाहिँ म के भन्छु भने यी चारवटा उद्देश्यहरू राखेर चाहिँ तथ्याङ्क अध्यादेश गर्ने, तथ्याङ्क सङ्कलन र सम्प्रेषण गर्ने, समन्वय र सहकार्य, मेन त समन्वय र सहकार्य सहित डाटा र इन्फर्मेसनको फ्लोको एउटा मेकानिजम बन्यो र यहाँहरूबाट स्थानीय तह र ज्ञान केन्द्र मार्फत प्रदेशबाट यी डाटाहरू सङ्कलन भएर आयो भने हाम्रो योजना कार्यान्वयनलाई चाहिँ सघाउ पुग्छ।
2 दिनसम्म सङ्घ, प्रदेश र स्थानीय तथ्याङ्क सङ्कलनको अवस्था र यसलाई कसरी अझ सहज बनाउन सकिन्छ छलफल गरी प्रतिफल प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो।
र यो दुई दिनको गोष्ठी चाहिँ सफल होस् र यसले चाहिँ हामीलाई नेक्स्ट प्रोग्राममा पनि एकदम गाइडलाइनमा हुन्छ प्रदेश सरकारबाट पनि कार्यक्रमहरू जस्तै र ज्ञान केन्द्र।
कार्यक्रममा गोष्ठीको उद्देश्य खाद्यान्न, दलहन, तेलहन, औद्योगिक र रैथाने बालीहरूको अवस्था, क्षेत्रफल, उत्पादनबारे तथ्याङ्क सङ्कलनबारे जानकारीमूलक कार्यपत्र बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख हस्तबहादुर विष्टले प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका वरिष्ठ कृषि तथ्याङ्क अधिकृत लगायत सातवटै प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सहभागी प्रतिनिधिहरूले आआफ्नो प्रदेशको अवस्था, तथ्याङ्क उपलब्धता, आइपरेका समस्या र समाधानका उपायबारे कार्यपत्र प्रस्तुतिकरण भई छलफल समेत गरिएको थियो। कार्यक्रममा बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्र ललितपुरका वरिष्ठ कृषि अर्थविज्ञ सन्तोष पौडेल, वरिष्ठ बाली विकास अधिकृत प्रकाश आचार्य, केन्द्रीय तथ्याङ्क विभागका तथ्याङ्क अधिकृत चेतबहादुर रोका, कृषि विभागका तथ्याङ्क अधिकृत छेदी प्रसाद यादव लगायतले तथ्याङ्क सङ्कलन सहजीकरणका बारेमा आफ्नो धारणा व्यक्त गरेका थिए। गोष्ठीमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विभाग र अन्तर्गत निकायका प्रतिनिधिहरू र सातवटै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपालको मध्य पहाडी क्षेत्र सुन्तला जात फलफुलको लागि उपयुक्त मानिन्छ। यस क्षेत्रमा उत्पादित सुन्तलाले अहिले राम्रो बजार पाइरहेकोले कृषकहरू सुन्तला जात फलफुल खेती व्यावसायिक रूपमा अपनाउन थालेका छन्। 2-3 मुरी मकै कोदो हुने जग्गामा 4-5 लाखसम्मको सुन्तला जुनार बिक्रीबाट आर्जन गर्न सकिने भएपछि कृषकहरू बिस्तारै सुन्तला जात फलफुलतर्फ आकर्षित भएका छन्। नेपाली बजारमा अहिले सुन्तला र जुनारको मूल्य प्रति केजी 80 देखि 120 सम्म बिक्री भइरहेको छ। कृषकहरूले आफ्नै फार्ममा 40 देखि 50 रुपियाँ प्रति केजी मूल्य पाइरहेका छन्। पछिल्लो वर्ष जुनार र सुन्तलामा रोग देखा परेसँगै कृषकहरू सुन्तला जात फलफुल व्यावसायिक खेतीतर्फ मन फुकाएर लाग्न सकिरहेका छैनन्। प्राविधिक सेवा विस्तारसँगै गुणस्तर रोगमुक्त बिरुवा उपलब्ध गराएर कृषकहरूलाई सुन्तला जात फलफुल खेतीतर्फ लगाउन सकेमा यो खेतीबाट राम्रो आय आर्जन लिन सकिने देखिन्छ। यसतर्फ तिनै तहको सरकारको ध्यान जानुपर्ने देखिन्छ। तनहुँ जिल्ला आमुखैरेनी गाउँपालिका 1 बरादीमा 2065 सालमा मिलिजुली कृषि उत्पादन सहकारी संस्था लिमिटेड गठन भयो। यो सहकारी संस्था गठन भएपछि यस क्षेत्रका कृषकहरूको उत्पादित कृषि वस्तुहरू सोही सहकारीको कृषि उपज कारोबार केन्द्रमा सङ्कलन भई सहकारी मार्फत बिक्री वितरण हुन थाल्यो। सहकारीमा हाल 360 जना सदस्यहरू रहेका छन्। करिब 300 जना त कृषि व्यवसायमा व्यावसायिक खेतीमा संलग्न छन्। सहकारीले कृषि व्यवसाय गर्ने सदस्यहरूलाई 13% ऋण उपलब्ध गराउँदै आएको छ। बिना धितो 2 लाखसम्म सहकारीबाट ऋण उपलब्ध भएपछि केही गर्छु भन्नेलाई सहयोग पुगेको छ। यहाँका कृषकहरूले उत्पादन गरेको कृषि उपज सहकारले बिक्री वितरण गरिदिन्छ। दमौली, लमजुङ, बेसी सहर, डुम्रे, पोखरामा यहाँको कृषि उपज बिक्री वितरण सहकारले गरिरहेको छ। सहकारीको आफ्नै भवन छ। 4 जना कृषि उपज कारोबार केन्द्रमा काम गर्ने जनशक्ति छन्। सहकारले सदस्यहरूलाई तालिम उपलब्ध गराउने, सेयर सदस्यहरूलाई सहकारी अनुदान उपलब्ध गराउन सहयोग गर्ने, उन्नत प्रविधि सेयर सदस्यहरूलाई उपलब्ध गराउने गरिरहेको छ। राज्यको निकायसम्म सम्पर्क गर्दै उपलब्ध हुने अनुदान र प्रविधि यस संस्थाले पाइरहेको छ। यस सहकारीले 5 वर्षे कार्ययोजना बनाएर अगाडि बढिरहेको बताउँछन् संस्थाका अध्यक्ष ईश्वर गौली।
65 सालबाट हामीले चाहिँ अहिलेसम्म आउने क्रममा हामीले चाहिँ थुप्रै आरोह अवरोह हामीले चाहिँ पार गरिसकेका छौँ। र हामीले सुरुमा हामीले त नेपाल सरकारको क्षेत्रीय कृषि निर्देशनालयबाट 22 लाख रुपियाँको सपोर्टमा 16 लाखको भवन 8 लाखको जग्गा व्यवस्थापन गरेर यसो सुरु गरिएको। यसो यहाँ तरकारी जोखिम गरिन्थ्यो, किसानहरूले आफ्नो ठाउँमा तरकारी जोखिम गर्थे, आफ्नो ठाउँमा बजारमा लाने गर्थे, किसानले लाने गर्थे। र हामीले यसलाई चाहिँ बिस्तारै बिस्तारै किसानहरूलाई चाहिँ यहाँको सेयर सदस्य बनाउँदै किसानहरूलाई दिने सुविधाहरू दिँदै, के अरे ऋणको सुविधा, बिउ मलको सुविधा, त्यसै लिएर गएर उनीहरूलाई चाहिँ अनुदानको सुविधा दिँदै जान थालेपछि किसानले बिस्तारै यहाँ चाहिँ केन्द्रित हुन थालेपछि र हाम्रो चाहिँ 25 जनाबाट सेयर सदस्य अहिले बढ्दै गएर अहिले चाहिँ 630 जना हाम्रो सेयर सदस्य हुनुहुन्छ। त्यसमध्येमा 400को हाराहारीमा हाम्रो व्यवसायिक किसानहरूले चाहिँ उत्पादन गरेर यहाँ तरकारी ल्याउनु गर्नुहुन्छ। र तरकारी हाम्रो 3 सिफ्ट आउने गर्छ। साउनदेखिको कार्तिकको एउटा पहिलो सिफ्ट हुन्छ, मङ्सिरदेखिको फागुनसम्मको दोस्रो सिफ्ट हुन्छ, र के अरे चैतदेखिको असारसम्म तेस्रो सिफ्ट हुन्छ हाम्रो। र हाम्रो दैनिक कारोबार भनेको त बढीमा 3 लाखसम्मको कारोबार हुने गरेको छ तरकारीको। र हाम्रो बजार भनेको चाहिँ अब हाम्रो पोखरा हो, दमौली, बेसीसर, गोर्खा र कहिले कहिले हाम्रो तरकारी चितवनतिर जाने गर्छ। यसरी हाम्रो यहाँ तरकारी चाहिँ हामीले चाहिँ किसानहरूले यहाँ ल्याउने गर्नुहुन्छ। अनि हामीले चाहिँ सहकारीको त्यो कर्मचारीहरू, सहकारी समितिहरू र किसान बसेर हामी चाहिँ मूल्य समायोजन गर्छौँ। मूल्य समायोजन गरिसकेपछि हामीले चाहिँ 100 रुपियाँ बराबर चाहिँ 2 रुपियाँ शुल्क चाहिँ किसानले हामीलाई चाहिँ तिर्नुहुन्छ। व्यापारीहरूले चाहिँ दैनिक 25देखि 50 रुपियाँसम्म हामीले शुल्क तिर्नुहुन्छ। यसरी चाहिँ तरकारी चाहिँ उहाँहरूले बजारसम्म लिएर जानुहुन्छ। यदि तरकारी ढिलो ढिलो आएमा, तरकारीको के अरे बजार नपाएमा, अब नकटेमा चाहिँ त्यसको व्यवस्थापन अहिलेसम्म सरकारले गर्दै आएको छ र गर्दैछ। अहिलेबाट हामीले चाहिँ अब व्यापारीलाई लिएर बिचौलियालाई त खस्ने काम भन्दा पनि हामी आफैले के अरे अब कारोबार गर्नुपर्छ भन्ने हिसाबले हामीले अहिले चाहिँ अब स्थानीय रूपमा यहीँ सहकारीमा स्टल राख्ने, अब एरी मार्गको स्थापना गर्ने र गाडी आफैले सञ्चालन गरेर चाहिँ अब हामीले चाहिँ बजारसम्म तरकारी आफैले पुर्याउने र बढी भएको तरकारी हाम्रो चाहिँ कोल्ड च्याम्बर हामीले निर्माण गरेका छौँ। अब त्यहाँ राख्ने, मूल्य नपाएको बेलामा बढी भएको बेलामा हामी त्यहाँ राख्ने र त्यो मूल्य जतिखेर सहज हुन्छ, जतिखेर चाहिँ मूल्य वृद्धि हुन्छ त्यतिखेर बजारमा लैजाने हामीले सोच बनाएका छौँ। र यसरी हामीले चाहिँ हरेक के अरे वर्षमा एउटा नयाँ काम गर्ने, कृषिमा किसानको पक्षमा एउटा नयाँ काम गर्ने भनेर हामीले चाहिँ त्यो 5 वर्ष प्लान बनाएका छौँ। त्यो 5 वर्ष प्लान अन्तर्गत चाहिँ हामीले चाहिँ हरेक वर्ष किसानको एउटा चाहिँ आर्थिक उन्नति हुने हिसाबले त्यो सोच बनाएका छौँ। र अहिले हामीले अर्को नयाँ सोच पनि के बनाएका छौँ भने अब सहकारी आफैले पनि उत्पादन सुरु गर्ने, कम्तीमा पनि 10-8 रोपनी जग्गा लिएर उत्पादन आफै सुरु गर्ने भन्ने हामीले चाहिँ अहिलेबाट चाहिँ के अरे अवधारणा तयार गरेका छौँ। र हामीले 73 सालमा हामीले टाइकोडोमा उत्पादन गरेका छौँ। टाइकोडोमा अब गुणस्तरीय भएको अहिले चाहिँ हाम्रो टाइकोडोमा बजार पनि हाम्रो चाहिँ अहिले चाहिँ चितवन छ, नवलपुर, धादिङ, यता लमजुङ, कास्की, तनहुँले अब अहिले बजार लिएको छ र हामीले टाइकोडोमा उत्पादन गरेका छौँ। कृषि सूचनाको लागि हामीले चाहिँ सूचना केन्द्र स्थापना गरेका छौँ। र यसरी गरेर हामीले चाहिँ ऋण बचत पनि हाम्रो चाहिँ अब के अरे अहिलेसम्म चाहिँ सबैभन्दा राम्रो सस्तो दरमा हामीले चाहिँ 12-13%मा हामीले चाहिँ किसानलाई चाहिँ अब ऋण दिने गर्छौँ र बिना धितो हामीले 2 लाखसम्म किसानलाई चाहिँ ऋण दिने गरेका छौँ र किसानको उत्पादन यहाँ ल्याउने हामीले चाहिँ प्रतिबद्धता जाहेर गराउँछौँ। र अहिलेबाट हामीले चाहिँ नयाँ सोच बनाएको छौँ भन्दाखेरि अलिक उच्च हिमाली भेगमा पनि, पहाडी भेगमा पनि अहिले हामीले चाहिँ अब उत्पादन बढाउनु पर्छ, त्यहाँ अनुदान दिनुपर्छ भनेर अहिले हामीले युएनडिपीसँग साझेदारी गरेर हामीले चाहिँ प्लास्टिकको टनेलहरू, बिउहरू, क्रेटहरू, स्प्रेयरहरू र मेसिनरी के अरे अब औजारहरू दिने अहिले हामीले त्यो सहमति गरेर हामीले चाहिँ बिउ वितरण गरेका छौँ। तालिम दिने, तालिम सरकारबाट तालिम दिने व्यवस्थापन गरेका छौँ। यसरी हरेक किसानहरूलाई समूह समूहमा आबद्ध गराउने, समूह दर्ता गराउन लगाउने, समूह अनुदान मिलाइदिने र समूहलाई सेयर सदस्य बनाउने र समूहले उत्पादन गरेको तरकारी यहाँसम्म ल्याउने वातावरण हामीले बनाउँदै गएका छौँ। यसले गर्दा हामी नयाँ श्रृङ्खलामा हामीले एउटा फड्को हान्नुपर्छ भन्ने हामीले यो सोच बनाएका छौँ। र अबको दिनमा हामीले चाहिँ के अरे उपभोक्ताको माग अनुसार, उपभोक्ताको चाहना अनुसार चाहिँ हामीले अब तरकारीहरू, फलफुलहरूलाई चाहिँ ग्रेडिङ, प्याकेजिङ हामीले गर्नुपर्छ। अब त्यसको चाहिँ ब्रान्डिङ हामीले गर्नुपर्छ। ब्रान्डिङ गरेर हामीले चाहिँ त्यसै एउटा बजारसम्म लैजानुपर्छ र हामी एउटा लोगो राख्नुपर्छ हामीले चाहिँ भनेर चाहिँ सोच बनाइरहेको छौँ। र अब यो सुदूर भविष्यमा हामी यो टिम हरेक हाम्रो सञ्चालक समितिको टिम, अरू व्यवसायिक किसानको टिम र हाम्रा चाहिँ अलिक बौद्धिक टिम जो हुन्छ उहाँहरू चाहिँ सहयोग र सपोर्ट अहिलेसम्म हुँदै आएको छ, हामीले चाहिँ गर्दै आएका छौँ। र यो ढङ्गले हामी चाहिँ अगाडि बढ्दैछौँ। अब यसरी गर्दा अब हामी चाहिँ सहकारीलाई एउटा चाहिँ उन्नत सहकारी, उन्नत प्रविधि, अब उन्नत चेतनाको लैस गराउनु भनेर हामीले चाहिँ सहकारी व्यवस्थापनमा हामीले सहमतिसँग साझेदारी गरेका छौँ। त्यसै गरी चाहिँ के अरे हाम्रो ज्ञान केन्द्रसँग, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग र हाम्रो चाहिँ बाली के अरे संरक्षण प्रयोगशालासँग, प्रदेश सरकारसँग हाम्रो सबैसँग हामीले साझेदारी गरेका छौँ। र हाम्रो यहाँ अनुगमन निरीक्षण उहाँले गरिरहनुहुन्छ, हामीलाई सल्लाह सुझाव दिइरहनुहुन्छ। त्यो भएर राज्यबाट हामी चाहिँ सबैभन्दा बढी के सहयोग पाउने, प्राविधिक सहयोग पाउने, आर्थिक अनुदान पाउने मात्रै नभइकन हामी सल्लाह र सुझाव पाउने पनि हामीले चाहिँ गरिरहेका छौँ। त्यसै राज्यप्रति हामी चाहिँ अब हामी आभारी छौँ, हामी संस्कृत भाव देखाएका छौँ। यो निरन्तर जारी रहेछ, हाम्रो कामना छ। हामी किसानको पक्षमा जबसम्म आर्थिक समृद्धि हुन सक्दैन किसानहरूको, जबसम्म किसान एउटा चाहिँ उच्च लेभलमा पुग्न सक्दैन, त्यो बेलासम्म हामी चाहिँ निरन्तर गतिमा निरन्तर फर्दो हामीले जम्मा गरिरहेका छौँ। त्यो हामी गरिरहन्छौँ, यो टिम हामी लागिरहन्छौँ भन्ने हामीलाई आशा र विश्वास छ। त्यसैले अब हामीबाट चाहिँ कोही अन्य समूह सहकारीहरूले पनि हामीसँग अब साझेदारी गर्नु भने हामी त्यो तयार छौँ भन्ने मलाई हामीलाई विश्वास छ, हामीलाई आशा छ र हामीलाई यही लागिरहेछ।
के सल्लाह दिनुहुन्छ तपाईँले अब हाम्रा किसानहरूलाई?
अब किसानहरूलाई चाहिँ कम्तीमा तपाईँहरू अब राज्यको नीति अनुसार, राज्यको पोलिसी अनुसार तपाईँहरूले कम्तीमा पनि तपाईँहरू चाहिँ विपन्नहरू चाहिँ समूहमा आबद्ध हुनुहोस्। अब अलिकति सक्षम हुनाले अब प्राइभेटमा फर्म दर्ता गर्नुहोस्, व्यावसायिक मोडल फर्म दर्ता गर्नुहोस्। अब त्यति मात्रै अब अझ तपाईँ अझ अगाडि जानुहुन्छ भने सहकारीमा अब तपाईँ आबद्ध हुनुहोस्। त्यसले गर्दा कम्तीमा पनि राज्यको पोलिसीभित्र दायराभित्र चाहिँ अब बस्ने कुरामा तपाईँहरू चाहिँ के कन्जुसाइ नगर्नुहोस् हामी भन्न चाहन्छौँ। किन भन्दा राज्यले एउटा पोलिसी बनाएको छ, पोलिसीभित्र कुन आर्थिक समृद्धि छ भन्ने कुरो त राज्यले एउटा जुन खालको नीति तयार गरेको छ, त्यो नीतिभित्रभन्दा बाहिर गयौँ भने अब यो हामी के अरे गति पैदा गर्न सक्दैनौँ। त्यो भएर सबै किसानलाई म के भन्न चाहन्छु भने कम्तीमा तपाईँहरूको के अरे किसानमै आर्थिक समृद्धि जीवन छ, कृषि पेसाभन्दा बाहिर आर्थिक समृद्धि जीवन छैन भनेको के अरे त्यो अवगत गर्न चाहन्छौँ। र हरेक किसानहरूलाई, सबै किसानहरूलाई अब के अरे पहिलो वर्षमा फर्को हान्छ भन्ने कुरा होइन, हामी क्रमागत ढङ्गले चाहिँ हरेक योजना सफल बनाउनको लागि चाहिँ हरेक किसान साथीहरूले चाहिँ अब चाहे कुन पशु व्यवसाय होस्, चाहे तरकारी व्यवसाय होस्, चाहे त्यो के अरे अन्य फलफुल व्यवसाय होस्, अब लगनशीलता भएर चाहिँ आफ्ना छोराछोरीलाई त्यहाँ लगानी गरेर हामी एउटै उत्पादनलाई चाहिँ एउटा मोडलमा लानुपर्छ भन्ने म सबै चाहिँ किसानलाई म आग्रह गर्छु। र हामी निरन्तर रूपमा चाहिँ हामी किसानहरूसँग साझेदारी गर्दै सहयोग सद्भाव राख्दै किसानको आर्थिक जीवन उठाउने कुरामा हामी चाहिँ प्रतिबद्धता जाहेर हामी गर्छौँ।
अनि सरकारले सहकारी व्यवस्थापनमा चाहिँ के गरिदिनुपर्छ जस्तो लाग्छ?
सरकार सहकारी व्यवस्थापनमा के हो भन्दाखेरि उत्पादनमा के उत्पादन भइरहेको छ होइन, कस्तो प्रदर्शन उत्पादन भइरहेको छ, त्यसको बजारसम्म पुर्याउने, बजारसम्म त्यसको के अरे एउटा खालको त्यो ब्रान्डेड गर्ने कुरामा सरकारले सहयोग गर्नुपर्छ र त्यो प्रोत्साहन दिनुपर्छ पहिलो कुरो। दोस्रो कुरो चाहिँ उत्पादन गर्ने किसानहरूलाई चाहिँ प्रोत्साहन स्वरूप के अरे प्रतिफलमा आधारित अनुदानको व्यवस्था गरिदिनुपर्छ। त्यसो भयो भने किसान भोलि चाहिँ कुनै चाहिँ अब चाहिँ के अरे मौसम बेमौसमको अवस्थामा पनि के अरे कुनै चाहिँ के अरे जैविक प्रकोपबाट चाहिँ जुन खालको के अरे घाटा लाग्यो भने पनि, नोक्सान भयो भने पनि त्यसले उनीहरू किसानहरूको बिउ पुँजीलाई बचाउन सक्छ, बिउ पुँजीलाई के अरे उसले संरक्षण गरिदिन सक्छ। त्यो भएको कारणले सरकारले प्रतिफलमा आधारित अनुदान व्यवस्था गरिदिनै पर्छ। अनि अर्को चाहिँ अब बजारसम्म पहुँच कायम गरिदिने हिसाबले चाहिँ सरकारले त्यो ढङ्गले चाहिँ अब बजार पहुँच कायम गर्ने अवस्था चाहिँ सिर्जना गरिदिनुपर्छ भन्ने हामीलाई लागिरहेछ। र संस्कृत व्यवस्थापनमा त्यस्ता के अरे पोजिटिभ पक्षहरू, नेगेटिभ पक्षहरू, सकारात्मक पक्ष, के अरे नकारात्मक पक्षहरूलाई चाहिँ सरकारले बेला मौकामा आएर निरीक्षण गरेर अनुगमन गरेर चाहिँ त्यो औँल्याइदिनुपर्छ। न कि भोलि चाहिँ सहकारी चाहिँ राम्रो गर्छु भन्दा भन्दै पनि खराब दिशामा गयो भने चाहिँ यो आम किसानको भविष्य चाहिँ डामाडोल हुनसक्छ, आम किसानको के अरे जीवन चाहिँ अब धरायसी हुनसक्छ। यसले गर्दा राष्ट्रिय के अरे आम्दानीमा, राष्ट्रिय के अरे त्यो के अरे उसमा चाहिँ के अरे राष्ट्रिय पुँजीमा चाहिँ धक्का हाल्न सक्छ। त्यस कारण किसान नै देशको मेरुदण्ड हो, देशको चाहिँ अब के अरे समृद्धिका वाहक हुन्। त्यो भएको कारणले किसानको पहिलो आधार, आर्थिक आधार भनेको उत्पादन हो। त्यो भएको सरकारले चाहिँ अब चाहे उत्पादनको क्षेत्रमा होस्, चाहे त्यो यान्त्रिकरणको क्षेत्रमा होस्, चाहे त्यो बजारीकरणको क्षेत्रमा होस्, चाहे त्यो ब्रान्डिङको क्षेत्रमा, ब्रान्डिङ प्याकेजिङ, ग्रेडिङ प्याकेजिङ अथवा ब्रान्डिङको क्षेत्रमा होस्, चाहे त्यो व्यवस्थापनको क्षेत्रमा होस्, सरकारको चाहिँ सदैव चाहिँ सहयोग हुनुपर्छ। सधैँ सरकारले चाहिँ त्यसको सहयोग गरिरहनुपर्छ। हामी सरकारको सहयोगलाई हामी सधैँ सद्भावका साथ हामी हेर्न चाहन्छौँ।